विचार गर्नुहोस्। गृहमन्त्री पाए रविजीले विचार गर्दा गर्दै उतैतिर गए। म त काङ्ग्रेस एमाले माओवादीको जमानत जफत बनेर बन्या सांसद, मलाई त 5 वर्षै झ्यालखानामा पुवाइदिए। हामी पनि नेपाली हौ, नसम्झिनु दास, हामी पनि नेपाली हौ, नसम्झिनु दास, भूमिपुत्र कमैयालाई खोइ त घाँस बास हो, भूमिपुत्र कमैयालाई खोइ त घाँस बास। यहाँ रेशमलाल चौधरी लेखिएको छ, तर यो रेशमलाल चौधरीको जातले यो देशमा सिडिओ पाउँदैन। रेशमलाल थारूको बस्तीमा भाषा बोल्ने स्थानमा हाम्रो प्रहरी प्रमुख पाउँदैन। यो बलमिच्याइ हो, यो हेपा हो। आज भोलि त दुई दलीय दुई दलीय दुई दलीय भन्छन्। दुई दलीय भन्नेलाई इतिहास क्या हो थाहै छैन। समीक्षाजी, गीतै लेखेर बसु कि क्या हो, गीतै गाएर बसु, किताबै लेखेर बसु, फिल्म खेलेरै बसु, बाहुन क्षेत्री नेवार राई लिम्बू थारू नेपाली हुन् भन्न सिकाऊ। नेपाली नेपाली बिचमा विभेद गराउनेहरूलाई त्यही विभेदकै पराकाष्ठाबाट अन्त्य गरिदिउँ। ज्योतिषहरूले पनि झगडा गर्छन् बाबुरामजी। हात हेर्दा हेर्दा एउटोले अलिअलि कुरो मिलायो भने त्यो ग्राहकलाई भड्काउन अर्को ज्योतिषी लाग्छन्। नागरिकता दिने रे, पैसो कमाउनेले 10 वर्षसम्म भिसा निशुल्क पाउने रे, हलो जोत्नेले मलमा शुद्ध ट्याक्स तिर्नु पर्ने, पैसो कमाउने डलर कमाउनेले निशुल्कमा भिसा पाउनु पर्ने। राम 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 राम, सम्धिकै नाता भएर होइन त बाबुरामजी। यहाँ त महाधिवेशन गर्नेको पनि महाधिवेशन स्वीकृत नगर्ने चलन छ। अलि मोटो घाटो खसीहरूलाई बोकाहरूलाई अष्टमीमा बलि चढाउने परम्परा छ। तर धेरै साथीहरूले बुझ्नुपर्छ, हामी बलि चढ्ने बोको होइनौँ क्या। काङ्ग्रेस एमाले माओवादीका कोही कार्यकर्ता जेल गएनन्, जेलबाट छुटे, सबै प्रधानमन्त्रीलाई भेटे, देशैभरि भएका प्रधानमन्त्री सबैले भन्छन् रेशमजी तपाईँहरू निर्दोष हुनुहुन्छ है, तपाईँलाई त यसरी यसरी फसाइयो नि। हो, यो देशमा सुशासनका कुरा गर्ने, जनतासँग गएर स्वार्थका कुरा गर्ने, तर जनतामा सुशासन नदिने, स्वार्थ राखेर सौदाबाजी गर्नेहरूले यो देश कहाँ पुर्याउँछन् थाहा छैन। तर हामी हाँक्छौँ भन्दा सशङ्कित हुन्छन् र हामीलाई झ्यालखानामा पुर्याइदिन्छन्। व्यक्तिहरूका बीचमा प्रतिष्ठा।